साथीहरू, के तपाईहरू पनि आइपिओ एफपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने अझै पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेका तीनवटा लघुवित्त कम्पनीहरूको एफपिओ सर्वसाधारणको लागि निष्कासन हुन नै बाँकी रहेको छ। अर्थात् तीनवटा लघुवित्त कम्पनीहरूको एफपिओ आउन नै बाँकी रहेको छ। अब यो आजको भिडियोमा चाहिँ अब एफपिओ आउन बाँकी रहेका तीनवटा लघुवित्त कम्पनीहरू कुन कुन हुन्, ती लघुवित्तको एफपिओ भर्नको लागि कति रुपैयाँ चाहिने हुन्छ, कति किता खुल्छ, भरिसकेपछि एफपिओ कतिजनालाई पर्छ, साथै ती लघुवित्त कम्पनीहरूको अहिले सेकेन्डरी मार्केटमा कति मूल्यमा कारोबार भइरहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, सेकेन्डरी सेयर मार्केटमा कारोबार भइरहेका तीनवटा लघुवित्त कम्पनीहरू जसको चाहिँ एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर बोर्डको स्वीकृति कुरेर बसिरहेका छन्। बोर्डले स्वीकृति दिने बित्तिकै तीनैवटा लघुवित्त कम्पनीहरूले सर्वसाधारणको लागि एफपिओ जारी गर्नेछन्। अब ती लघुवित्त कम्पनीहरू कुन कुन हुन् त यहाँनिर एक एक गरेर जानकारी लिउँ है त। जस्तै पहिलो रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड। यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा बसिरहेको छ। अर्थात् धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै यसले सर्वसाधारणको लागि एफपिओ जारी गर्नेछ। अब यसले कति एफपिओ जारी गर्नेछ त? यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 11,49,98,259 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यको 11,49,982 किता एफपिओ जारी गर्नको लागि कुरेर बसिरहेको छ। अब त्यसो भए यो भर्न कति रुपैयाँ चाहिने भयो त? 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ र यसमा 10 किता भर्नको लागि हामीलाई 1000 रुपैयाँ चाहिने हुन्छ। यो चाहिँ जम्मा 11,49,982 किता खुल्ने हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 1,14,998 जनालाई 10 किताको दरले यसको एफपिओ पर्छ, अरू सबैको हात खाली हुनेछ। र यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र यसरी यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले 11,49,982 किता एफपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। र यसको सेकेन्डरी मार्केटमा मूल्य कति रहेको छ त्यो पनि जानकारी लिउँ। अब यो मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यसको सेकेन्डरी मार्केटमा मूल्य कति रहेको छ त? यो भिडियो तयार पार्दासम्म यो सेयरको सेकेन्डरी मार्केटमा मूल्य 1157 रुपैयाँ रहेको छ। अब सेकेन्डरी मार्केटमा कारोबार भइरहने सेयर हो, घट्ने बढ्ने भइरहेको हुन्छ। यसको अहिलेसम्मको हाई प्राइस भनेको 1716 रुपैयाँ रहेको छ र अहिलेसम्मको सबैभन्दा कम भनेको 1132 रुपैयाँमा कारोबार भएको छ। यो चाहिँ अन्तिम 52 हप्ताको मूल्य हो। अन्तिम 52 हप्तासम्म अधिकतम 1716 रुपैयाँसम्म पुगेको यसको सेयर मूल्य न्यूनतम 1132 रुपैयाँसम्म आएको छ र यो भिडियो तयार पार्दासम्म 1157 रुपैयाँ यसको मूल्य रहेको छ। अब त्यसै गरी अर्को सर्वसाधारणको लागि एफपिओ जारी गर्न लागेको लघुवित्त कुन हो त? नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर बोर्डको अनुमति कुरेर बसिरहेको छ। बोर्डले अनुमति दिने बित्तिकै यसले पनि एफपिओ जारी गर्नेछ। अब यसले कति रुपैयाँ बराबरको कति किता खुलाउँदैछ त? यसले चाहिँ 6,69,90,027 रुपैयाँ बराबरको 6,69,900 किता एफपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएको छ। यो सेयरको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित सेयर भएको हुनाले 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ र यसको बिक्री प्रबन्धक चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। र यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 6,69,900 किता एफपिओ जारी गर्ने भएकोले यो एफपिओ कतिजनालाई पर्छ त? जम्मा 6,69,900 किता खुल्दैछ र यो चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 66,990 जनालाई 10 दरले यसको एफपिओ पर्नेछ भने बाँकी सबैको हात खाली हुनेछ। र यसरी चाहिँ यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसले चाहिँ जम्मा 6,69,900 किता एफपिओ जारी गर्नेछ। यसको सेकेन्डरी मार्केटमा मूल्य कति रहेको छ त? यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ सेकेन्डरी मार्केटमा यो भिडियो बनाइरहँदासम्म यसको मूल्य 1211 रुपैयाँ रहेको छ र यसको अधिकतम र न्यूनतम मूल्य कतिसम्म पुगेको थियो त्यो पनि जानकारी लिउँ। अन्तिम 52 हप्ताको मूल्य अनुसार यसमा अधिकतम 1727 रुपैयाँसम्म पुगेको थियो र न्यूनतम चाहिँ 1161 रुपैयाँसम्म आएको थियो। यो चाहिँ अन्तिम 52 हप्ताको मूल्य हो र यो भिडियो तयार पारिरहँदा यसको मूल्य 1211 रुपैयाँ रहेको छ। र यसरी चाहिँ यो नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि सर्वसाधारणको लागि 6,69,900 किता एफपिओ जारी गर्नेछ। अब त्यसै गरी एफपिओ आउन बाँकी तेस्रो लघुवित्त कम्पनी कुन रहेको छ त? विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसले कति रुपैयाँ बराबरको जारी गर्नेछ त? 4,66,81,700 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 4,66,817 किता एफपिओ जारी गर्दैछ। 100 रुपैयाँ अङ्कित मूल्य भनेपछि एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसरी यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले 4,66,817 किता एफपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धकको कुरा गर्नुपर्दा एनएमबी क्यापिटल लिमिटेड रहेको छ र 4,66,817 किता खुल्ने भएको हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 46,681 जनालाई 10 किताको दरले यो एफपिओ पर्छ भने अरू सबैको हात खाली हुनेछ। अब यो एफपिओको सेकेन्डरी मार्केटमा मूल्य कति रहेको छ त्यो पनि जानकारी लिउँ। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको सेकेन्डरी मार्केटमा मूल्यको कुरा गर्नुपर्दा यो भिडियो तयार पारिरहँदा यसको मूल्य 796 रुपैयाँ रहेको छ। यसको मूल्य अधिकतम कतिसम्म पुगेको थियो त? अघिल्लो 52 हप्तासम्मको मूल्य हेर्दा 1174 रुपैयाँसम्म यसको मूल्य पुगेको देखिन्छ भने न्यूनतम चाहिँ 770 रुपैयाँसम्म यसको कारोबार भएको देखिन्छ। यो चाहिँ अघिल्लो 52 हप्तासम्मको मूल्य हो, तर यो भिडियो तयार पारिरहँदा यसको मूल्य 796 रुपैयाँ रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ अझै पनि यी तीनवटा लघुवित्त कम्पनीहरूले एफपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन्। ती कुन कुन हुन् त? मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड, नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड, विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यी तीनैवटा लघुवित्तले सर्वसाधारणको लागि एफपिओ जारी गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन्। र यसरी चाहिँ यो आजको भिडियोमा यी तीनैवटा लघुवित्तले कति रुपैयाँ बराबरको कति किता एफपिओ जारी गर्दैछन्, त्यो एफपिओ खुलेपछि कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू चाहिँ यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।